2 4 6 7 6।
आज हामी बाह्रकुने दहमा आएका छौँ। त्यहाँ यो बाह्रकुने दहको व्यवस्थापन समितिको अध्यक्ष गिरबहादुर घर्ती र पाण्डवेश्वर मन्दिरका अध्यक्ष गणेश कुमार अधिकारी दुवैजनालाई हामीले एकै ठाउँमा भेट्ने मौका पाएका छौँ। यी दुई ठाउँ भनेका दाङका एक विशिष्ट खालका चाहिँ ठाउँहरू हुन् जसले दाङलाई चिनाउने प्रयास गरेका छन् र दाङलाई चिनाइराखेका छन्। यसको आफ्नै महत्त्व छ र पाण्डवेश्वर मन्दिरको आफ्नै महत्त्व छ। यी दुई ठाउँहरूले दाङलाई निकै उचाइमा पुर्याएका छन्। दाङका पर्यटकीय स्थलको रूपमा भनौँ अथवा चाहिँ धार्मिक स्थलको रूपमा भनौँ, जुनसुकै रूपमा भने पनि यिनीहरू चाहिँ चर्चामा आउने गर्छन् र दाङ प्रवेश गर्ने मान्छेहरूका लागि यी दुई ठाउँ सबैभन्दा पहिला चाहिँ हेर्ने लायक ठाउँहरू भनेर हामी चाहिँ भन्ने गर्छौँ। यी दुई ठाउँमा चाहिँ मान्छेहरू आउने गर्छन्। आज हामी यहाँ जति जम्मा भएका छौँ, केही कुराकानी आज चाहिँ हामी गर्छौँ। म यो धारपानीको अध्यक्षज्यू गिरबहादुरज्यूलाई चाहिँ सरी
होइन, बाह्र
बाह्रकुने दहका अध्यक्षज्यूसँग चाहिँ म केही प्रश्न गर्छु।
व्यवस्थापन समिति, व्यवस्थापन समितिका अध्यक्ष।
आजसम्म यो बाह्रकुने दहले दाङको गरिमालाई माथि त उठाएको छ, अब यतिले मात्रै पुगेको छैन। अब अहिले राज्यको के अरे संरचना पनि बदलिएर आएको छ। अबको एजेन्डा अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ, अझ माथि लग्न के गर्न सकिन्छ? राजधानी चल्ने, राजधानी बन्ने हल्ला पनि चलिराखेको छ। त्यो स्थितिमा त अझ राम्रो बनाउनु पर्यो, यसलाई अझ चाहिँ प्रचारमा ल्याउनु पर्यो, अझ राम्रो राम्रो चिजहरू यहाँ चाहिँ राख्नु पर्यो। त्यसको लागि के छ प्लान हजुरहरूको?
त्यसमा सर्वप्रथम मेरो नाम गिरबहादुर घर्ती मगर, हजुरले पनि भनिसक्नुभयो, श्री बराह क्षेत्र संरक्षण तथा सम्वर्धन धार्मिक समितिको अध्यक्ष। हाम्रो सोचाइमा अब गुरु योजना पनि पुरानो गुरु योजना छ हामीसँग होइन। त्यसमा विभिन्न गुरु योजनामा जस्तो हाम्रो योभन्दा अगाडि बढाउनलाई चिडियाखानाको योजना छ, हाम्रो गुरु योजनामा चिडियाखाना छ। अनि तपाईँको उसको लागि बच्चाहरू
बच्चाहरू खेल्ने चिल्ड्रेन पार्क।
चिल्ड्रेन पार्कको त्यो पनि छ। त्यसै गरेर योभन्दा अगाडि अब पुरानो शिव मन्दिरहरू पनि छन् यतातिर। त्यसपछि तपाईँको अब यो जुन हाम्रो दह गेट उदेखि गेटसम्म विभिन्न मन्दिरहरू बनाउने योजनाहरू पनि छ। सबभन्दा सर्वप्रथम त उही आर्थिकको आवश्यक पर्छ होइन। आर्थिकको उसले गर्दाखेरि अब राज्यले पनि अब हेर्दै नहेरे त होइन, हल्का हल्का अब भने जस्तो जुन हाम्रो गुरु योजनाको काम लाग्ने जस्तो बजेटहरू आउन सकेको छैन। त्यसले गर्दा पहिला जुन योजनाहरू जस्तो भर्खरै 2 महिना अगाडि पनि तपाईँको राष्ट्रपति चुनाव संरक्षणले दरखास्त दिनुभएको थियो। त्यसलाई हाम्रो यतातिर तालको पूर्व उत्तरमा हाम्रो वाल फुटेको थियो, त्यसमा हामीले जाली लगाएर त्यो काम सम्पन्न गरेका छौँ। योभन्दा अगाडि पर्यटन कार्यालय भैरवाले मेरो कार्यकालमा पर्यटन कार्यालय भैरवाले पनि 7 लाख दिएका थियो। त्यहाँबाट आएको उसले हामीले टोयलेट निर्माण गरेका थियौँ। त्यसले गर्दा सबभन्दा ठुलो रकममा बजेट नआएको कारणले गर्दा हाम्रो जुन पुरानो गुरु योजनाहरू थिए त्यो अहिले यथावतै रहिरहेछ। राज्यले अहिले पैसा लगानी नगरिदिएको अवस्थाले गर्दाखेरि कामहरू रोकिरहेछ, अधुरै छन् अहिले।
एउटा कुरो जस्तो यहाँ आउने जो के अरे भक्तजनहरू हुनुहुन्छ,
हजुर
यो धेरै वर्ष पहिलादेखि, सयौँ वर्ष पहिलादेखि यहाँ यस्तै मेला लाग्ने गर्छ।
हजुर
जति आउनुहुन्छ हजारौँको हजार सङ्ख्यामा आउनुहुन्छ।
हजुर
अब आज त तयारी भयो, भोलि आउनुहुन्छ होइन। यसरी मान्छेहरू आउनुहुन्छ, उहाँहरू कसैलाई निम्ता गरिँदैन, स्वस्फूर्त आउनुहुन्छ, एउटा आस्थाको भरमा आउनुहुन्छ, एउटा विश्वासको भरमा आउनुहुन्छ। अब यस्ता आउने ठाउँ यो मात्रै होइन, अन्यत्र जिल्लाको कुरा गर्ने हो भने थुप्रै ठाउँ छन्। जस्तो काठमाडौँतिर घुम्न गयो भने हनुमान ढोकामा त्यहाँ मान्छेहरू पुगेको हुन्छ, भक्त के अरे पशुपतिनाथमा पुगेको हुन्छ, थुप्रै ठाउँहरू छन्, त्यो ठाउँहरूमा अटोमेटिक पुग्छन् मान्छेहरू। त्यस्तै गरेर बाह्रकुनीमा पनि आउने गर्छन्। त्यो एउटा विश्वासका आधारमा चाहिँ आउने गर्छन्।
हजुर।
अब बाहिरको भन्दा आन्तरिक पर्यटनले चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ फस्टाए जस्तो देखिन्छ दाङको सन्दर्भमा। अब बाहिरका मान्छेहरूलाई पनि आकर्षण गर्नका लागि त केही नयाँ चिजहरू त दिनु पर्यो। जस्तो यहाँ संरचनाका दृष्टिकोणले मन्दिर छन्, त्यसरी ताल छ, यो चाहिँ अब परम्परागत रूपमा चलिआएको पुरानो ताल अब होइन, यो प्रकृतिले दिएको ताल हो। त्यस्तै मन्दिर छ। अब मन्दिर हेर्दा कस्तो देखिन्छ भने तपाईँको अहिले अब परम्परागत रूपमा के अरे प्यागोडा शैलीको जस्तो चाहिँ देखिन्छ, तर त्यसमा हुनुपर्ने फुलबुट्टाहरू होइन कलात्मक ढङ्गले बनाइदियो भने के हुन्छ? अझ राम्रो हुन्थ्यो कि?
राम्रो हुन्थ्यो, त्यो पक्कै हो। अब हजुरको अहिलेसम्म चाहिँ जुन बराबाजीको शक्ति भनौँ न, जति शक्ति छ त्यही शक्तिले खिचेर हो अथवा तानेर हो अथवा कसरी हो होइन, यस भक्तजन आउने गर्नुभएको छ। र पुरानो योभन्दा अगाडि जुन उसमा थियो त्योभन्दा त अहिले संरचना र उसमा त विकास भएकै हो। सबभन्दा अब जस्तो अहिले बारकुने दह पहिला भनिन्छ, तपाईँ यो जुन अहिले बगरहरू मेला लाग्ने एरियाहरू छ त्यो पुरै ताल थियो अरे पहिला होइन। त्यसो यो बिस्तारै बिस्तारै भाटिँदै गइसकेपछि अहिले जुन ताल हामीले बनाएर राखेका छौँ त्योभन्दा सानो थियो, त्यसले अलिक विकास गरेर त्यतिसम्म भएको छ होइन। त्योभन्दा अरू यो भक्तजनहरूको उसको लागि त भयो, त पर्यटनहरू भित्राउनको लागि त योभन्दा अरू कामहरू त पक्कै गर्नुपर्छ। त्यसको लागि अब हाम्रो फेरि पनि अब मेलापछि हाम्रो बृहत् छलफल राखेर हामीले राम्रो गुरु योजना तयार पार्नुपर्छ भन्ने सोचमा छौँ।
त्यो जो बनिरहेको छ अहिलेसम्म गुरु योजना बनेको छैन,
गुरु योजना बनेको छ, योभन्दा अगाडि बनेको छ।
त्यो बनेको गुरु योजनामा त्यस्तो खालको केही देखिँदैन।
ए उहाँ
त्यसमा त त्यो चिडियाघरहरू छ, अनि चिल्ड्रेन पार्कहरू छ, अनि त्यसपछि मठ मन्दिरहरू छ, त्यतिसम्म मात्रै बनेको। त्यो गेटहरू थियो, गेट तयार भइसकेको छ। त्यति मात्र नभए अझै राम्रो अझै त्यो गुरु योजना अब अहिलेको ऊ हेर्दाखेरि त्यो पनि अलिक पछि परिसकेको छ। त्यसले गर्दा अझै राम्रो बुद्धिजीवी, राम्रो व्यक्तित्वहरू राखेर राम्रो गुरु योजना बनाउनु पर्छ भन्ने सोचमा चाहिँ हामी एकदम लागिरहेको छौँ। तत्कालै मेलापछि माघे सङ्क्रान्तिपछि हामी त्यो बृहत् छलफल राखेर गुरु योजना बनाउने तयारी चाहिँ हामी एकदम गरिरहेको छौँ।
धन्यवाद। यो निकै अगाडि बढोस्। अब राजधानीको हल्ला चलिराखेको छ र राजधानी बन्ने सम्भावना पनि धेरै छ। अब के अरे यो सम्भावनाले यसको पनि सम्भावना जोडिन्छ, राजधानीको सम्भावनासँगै यसको पनि सम्भावना जोडिन्छ, यसको भविष्य पनि जोडिन्छ। फेरि राजधानी भएको ठाउँमा यस्ता चिजहरू, यस्ता गरिमामय चिजहरू चाहिँ नि संरक्षण हुनु, यिनीहरूको अझ विकास हुनु एकदम राम्रो हो। त्यो गर्नु आवश्यक पनि छ। हामी दङ्गालीले त्यो गरेनौँ भनेपछि फेरि राजधानी राख्नुको अर्थ पनि रहँदैन। त्यसैले चाहिँ सबै लागेर गर्नु चाहिँ जरुरत छ। जस्तो नजिकै अब पाण्डवेश्वर मन्दिर पनि छ। पाण्डवेश्वर मन्दिरमा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। भौतिक संरचनाहरू दिनदिनै बनेका हुन्छन्। म त्यहाँ गएर हेरेँ भने अघिल्लो हप्तामा हेरेको र पछिल्लो हप्तामा हेरेकोमा केही न केही चिज बनिराखेको हुन्छ। त्यहाँनिर चाहिँ भौतिक संरचनाहरू निकै बन्दै गएका छन् होइन, थपिँदै थपिँदै गएका छन्।
नयाँ देख्न पाइन्छ।
त्यहाँको पनि अब धार्मिक आफ्नै महत्त्व छ, महत्त्व नभइकन त्यति चर्चामा आउने कुरो भएन। त्यहाँ जाने के अरे भक्तजनहरू पनि स्वस्फूर्त जानुहुन्छ। अब नजिक हो, त्यहाँ छिटो छिटो चाहिँ भइराखेको जस्तो देखिन्छ, अलिकति ढिलो भएको जस्तो देखिन्छ। यो के छ, यसमा केही मिलिराखेको छैन कि?
सायद त्यो पनि हुनसक्छ होइन। अब त्यो समितिभित्र पनि अब आर्थिक त्यो गर्नेको कारणले पनि हुनसक्छ होइन। सबभन्दा अब म अहिले बसेको त लगभग 2.5 वर्ष भयो होइन। मेरो विचार कस्तो लाग्छ भनेपछि एउटा समिति बसिसकेपछि एउटा घर परिवार नै हो भन्ने किसिमले गरियो भने हुन्छ होइन। त्यसमा र अरू तपाईँको सरकारी निकायहरूसँग, सरकारी व्यक्तित्वहरूसँग समन्वय गर्नु पनि एकदम जरुरत छ। त्यसो हो। अब कोही साथीहरू केमा व्यस्त, कोही साथी केमा व्यस्त, यो व्यस्तताको उसले गर्दाखेरि पनि समन्वय कमी भएको त महसुस पक्कै हो, त्यो कारणले गर्दा पनि हो। अब जति हामी सरकारी निकायहरूसँग जति समन्वय गर्दै गयौँ, जति छलफल गर्दै गयौँ, त्यति अगाडि बढ्दै जाने हो, त्यति अब उहाँहरूलाई त्यति थाहा हुने हो। त्यो चाहिँ गर्न त्यसमा चाहिँ अलिकति कमी भए जस्तो महसुस हामीले गरिरहेको छौँ। तर अब तत्कालीन मेलापछि, यो सङ्क्रान्ति मेलापछि यो कुरामा हामी एकदमै अगाडि बढ्नेछौँ।
एकदम धन्यवाद। अनि म अलिकति अब पाण्डवेश्वर मन्दिरको अध्यक्षज्यूतिर पनि गएँ। त्यहाँ अहिले विश्वकै ठुलो त्रिशूल पनि चाहिँ खडा गरिसकिएको छ, जसले चाहिँ दाङको गरिमालाई ह्वात्तै माथि उठाइदिएको छ। अब टाढाबाट आउने मान्छेहरू आएपछि धारापानी नगइकन, अब बारकुने नगइकन अन्यत्र कतै पनि जाँदैन। त्यहाँ काम गर्दाखेरि हजुरलाई त्यस्तो कठिनाइ महसुस हुँदैन?
अब त्यहाँको म पनि त्यहाँ गएको 3 वर्ष करिब पुग्यो। अब फागुन 19 गते मेरो त कार्यकाल 3 वर्ष हुन्छ। पहिलो कुरा टिमवर्क हो। जो अध्यक्षज्यूले पनि यहाँ भन्नुभयो कि टिमवर्क अलिकति नमिलेको हो कि भन्ने मलाई लाग्छ। मेरो अहिलेसम्मको अनुभवमा त्यो म त्यहाँ धारपानीमा अध्यक्ष हुने बेलामा पहिलो त हामीले जो समितिमा बस्ने मान्छेलाई शपथ ग्रहण गर्ने बेलामा हामीहरूले 1000 दिन समयदान, हामीहरूले पैसा दान गर्ने होइन, श्रमदान गर्ने होइन, समयदान 1000 दिन हाम्रो कमिटीले दिनुपर्छ भन्ने हामी समितिमा निर्वाचित भएपछि हामीहरूले त्यसलाई गरेका थियौँ।
दहमै आउनु, दह देखियो
1000 दिन सबैले समर्पण गरेका थियौँ।
होइन, बाटोमा दह आउनु त त्यहाँदेखि आउनु।
त्यो समर्पण नै सबभन्दा ठुलो आधार हुँदो रहेछ। किनभने व्यक्ति भनेको ठुलो कुरो होइन, समय दिनु भनेको सबभन्दा ठुलो कुरो हो।
आर्मी ब्यारेकदेखि चाँडै आउनु।
त्यसमा लगनशीलता हुनुपर्छ।
बगाले हुँदै है, धोरेनी हुँदै बगाले।
दोस्रो, जस्तै हजुरले भनेअनुसार भौतिक संरचनाहरू फटाफट बनिराखेका छन् भने ती सबै राज्यको कोषबाट अहिलेसम्म त्यहाँ जति संरचनाहरू निर्माण भएका छन्, अहिले मूल्याङ्कन, सामान्य मूल्याङ्कन गर्दाखेरि पनि 5 करोडभन्दा बढीको त्यहाँ संरचनाहरू निर्माण भएका छन् यो 3 वर्षभित्रमा। त्यसको 90% भनेको जनताको भक्तहरूको आकर्षणबाट नै उहाँहरूले नै निर्माण गरेको त्यहाँ संरचनाहरू पाइन्छ। त्यसको लागि टिमले पुरा समय दिएर त्यसको पछि लागेको छ र अनि त्यसलाई अगाडि बढाउनलाई कसैले त सुरुवात गर्नुपर्छ। आफ्नो ठाउँलाई राम्रो गराउनको लागि, हाम्रो ठाउँलाई राम्रो बनाउनको लागि समय दान र त्यसलाई निरन्तरता नै सबभन्दा ठुलो कुरा हुँदो रहेछ। अब त्रिशुल सम्पूर्ण भक्तहरूले आफूले उठाएको पैसाबाट 1 रुपियाँ पनि राज्यको 88 लाख रुपियाँ त्यहाँ लागेको छ, 1 रुपियाँ पनि राज्यको लगानी नगरेर सम्पूर्ण भक्तहरूको सहयोगबाट नै त्रिशुल निर्माण गरिएको थियो। त्यस्तै गरेर करिब करिब 88-90 लाख रुपियाँ खर्च गरेर भूपेन्द्र श्रेष्ठका परिवारले धर्मशाला निर्माण गरिदिनु भएको छ अनि स्वतःस्फूर्त तरिकाले। अनि यसै गरेर लक्ष्मीनारायणको मन्दिर डाक्टर जनार्दन र माधव पन्थीले उहाँहरूले 12 लाखको लगानीमा उहाँहरूले निर्माण गरिदिनु भएको छ। जस्तै 108 शिवलिङ्ग त्यहाँ स्थापना गरिएको छ, त्यो पनि प्रत्येक 108 जनाको 11-11 हजार रुपियाँको लगानीबाट त्यो निर्माण गरिएको हो। जस्तै 108 गौमुख धारा निर्माण गरिएको छ, त्यो पनि 108 जनाले एक एकजनाले 15,555 दरले उहाँहरूले दिएर बनाइएको छ। जस्तै अहिले पार्क निर्माण, पिपल पार्क भन्ने हामीले जो निर्माण गरिराखेका छौँ, त्यसमा भक्त शारदा गौतमले तुलसीपुरबाट आएर उहाँले करिब 6 लाखको लागतमा उहाँले त्यो निर्माण गरिदिनु भएको छ। यसै गरेर ओम सागर, अहिले ओम सरोवरले हुन्छ, 26-27 लाखको लगानी लगाएर चिन्तामणिका छोरा प्रभातमणि घिमिरेले उहाँले ओम सागर निर्माण गरिदिनु भएको छ। यस्तै रूपले भक्तहरूको मन जित्नु र समितिको विश्वास, समितिले भक्तहरूको मन जित्यो भने भौतिक संरचना निर्माण गर्नको लागि सजिलो हुन्छ। र अहिले दान गरेका व्यक्तिहरूका जति उहाँले यो बनाइदिनुहोस् त्यो बनाइदिनुहोस् भनेर जो लाइनमा हुनुहुन्छ उहाँहरूको काम गर्नै भ्याइ नभ्याइ भएर हामी सरकारी पैसातिर हामीले ध्यान दिएकै छैनौँ। यस साल 1 रुपियाँ पनि मैले सबै बजेट हेरेँ, कुनै पनि न नगरपालिका न जिल्ला विकास न पर्यटन कसैले पनि 1 रुपियाँ छैन। तर मलाई भ्याइ नभए करिब करिब 80 लाख जतिको योजनाहरू उहाँहरूले प्रस्तुत गरिदिनु भएको छ र उहाँहरूले भक्तहरूले यो काम गरिदिइसक्नुपर्छ हाम्रो शिवरात्रिभन्दा अगाडि नै भनेर उहाँले भन्नुभएको छ। तर त्यसमा हामीले सक्दैनौँ, पछि 1 वर्षभित्रमा हामी निर्माण गरिदिन्छौँ भनेर स्थगित गरेका छौँ। र भर्खरै निर्माण भइराखेको शङ्ख, त्यहीँको शिलाबाट निर्माण भएको शङ्ख करिब 6 लाखको लागतमा एक रोमाराम पन्त भन्ने ग्रिन भ्यालीका प्रोपाइटरले उहाँ बनाइराख्नु भएको छ र शिवरात्रिभन्दा नै अगाडि बनाइदिनुपर्छ भन्ने उहाँहरूले गरेको हुनाले अहिले हामी त्यो निर्माण गरिराखेका छौँ। तर हाम्रो एउटै कुरा, मैले मेरो अनुभवमा जब समितिको टिम हो त्यो टिम वर्क नमिलेसम्म हामीले कुनै पनि कामलाई अगाडि बढाउन सक्दैनौँ। त्यसको लागि नै त्यो टिमलाई समेटेर लैजान सक्यो भनेपछि यस्ता धार्मिक स्थलहरूलाई अगाडि बढाउन सहज र सहज हुँदो रहेछ। र समितिले कम्तीमा पनि भक्तहरूको विश्वास जित्ने वातावरण कार्यक्रमहरू अगाडि बढाउनुपर्छ।
यहीँ पठाइदिनु सर, जब दह पऱ्यो नि त्यहाँ चाँडो काम लाग्यो।
भक्तहरूको सरकारको मुख ताक्यो भनेपछि सायद 3 वर्षमा 4-5 करोडको योजनाहरू हामीले पाउने थिएनौँ।
हजुर
मैले हाम्रो मित्र यस बराह क्षेत्रको व्यवस्थापन समितिका अध्यक्षज्यूलाई मैले एउटै अनुरोध गर्छु, मेरो अनुभव साट्छु। यो हामीले गर्ने हाम्रो ठाउँलाई राम्रो बनाउनको लागि पहिले टिमवर्क राम्रो हुनुपर्छ, त्यसपछि भक्तहरूको विश्वास हामीहरूले समितिले जित्न सक्नुपर्छ, पैसाको कमी हुँदैन यस्ता धार्मिक स्थलमा भन्ने चाहना त्यो मैले थोरै मेरो अनुभवलाई मैले अध्यक्षज्यूसम्म पुर्याउन चाहन्छु।
धन्यवाद। एकदम राम्रा कुराहरू चाहिँ यहाँ आए। म लगायत हामी सम्पूर्ण दङ्गालीवासीहरूले के चाहिँ धन्यवाद दिनुपर्छ भने त्यो पाण्डवेश्वर मन्दिरमा जतिले चाहिँ नि दान गर्नुभएको छ, दानवीरहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सबैले धन्यवाद दिनुपर्छ। उहाँहरूले त्यो पाण्डवेश्वर मन्दिरमा मात्रै त्यो दान गर्नु भएन, समग्र दङ्गाली जनताको गौरवको लागि चाहिँ उहाँहरूले त्यो दान गर्नुभयो। त्यति मात्रै होइन, नेपाल एउटा बहुसांस्कृतिक देश हो, संस्कृति परम्पराको संरक्षणार्थ पनि उहाँहरूले चाहिँ दान गर्नुभयो। उहाँहरूको त्यो योगदानलाई हामीले चाहिँ भुल्न सक्दैनौँ। सबै धन्यवादको पात्र हुनुहुन्छ र त्यसको व्यवस्थापनको लागि अध्यक्षज्यूले त्यहाँ जुन पहल गर्नुभएको छ, त्यहाँको समितिले जुन पहल गर्नुभएको छ, त्यो सराहनीय काम भएको छ। छोटो समयमा अब अधिराज्यव्यापी एउटा चर्चाको विषय, विश्वभरि नै चर्चाको विषय चाहिँ के अरे पाण्डवेश्वर मन्दिर बन्न पुगेको छ। त्यही कन्डिसनमा अब हाम्रो के अरे यो बराह क्षेत्र पनि पुग्ने सम्भावना देखिन्छ।
बराबर छ।
यसको चाहिँ ऐतिहासिक भनौँ या धार्मिक भनौँ, निकै प्राचीन कालदेखि नै भनौँ यहाँ चाहिँ नि यस्तो खालको मेला लाग्दै आउने गरेको छ र यसलाई चाहिँ अगाडि बढाउनको लागि कुनै गाह्रो छैन। एउटा व्यवस्थापन गर्यो भने यहाँका स्वयं जनताले नै चाहिँ यहाँको संरक्षण गर्छ, जनताले नै चाहिँ यसलाई चाहिँ फलीभूत बनाउँछ।
मेरो चिया घोप्दैन।
जसरी पाण्डवेश्वरमा चाहिँ सबै के अरे त्यहाँको भक्तजनहरूले नै त्यहाँको चाहिँ व्यवस्थापन राम्रोसँग गरिदिनु भएको छ, यहाँ पनि गरिदिन सक्ने कुरो भएन। र यहाँको दुवै ठाउँको चाहिँ भलाइ होस् र दुवै ठाउँ चाहिँ राम्रोसँग अगाडि बढुन् र हामी समस्त दङ्गालीहरूको चाहिँ एउटा गौरवको विषयवस्तु बनोस्।
अलिकति बाँकी, मेरो अलिकति बाँकी, अब अर्को जोड्छु।
अनि हाम्रो त्यो कामना भयो। त्यसको साथमा चाहिँ नि पाण्डवेश्वर मन्दिरमा अझै गर्न पर्ने चिजहरू त थुप्रै छन् होला, त्यसलाई चाहिँ अझ गर्नुपर्ने बाँकी कामहरू कस्ता कस्ता छन् यस सम्बन्धमा?
अब गर्नुपर्ने कामहरू, अब हामीले एउटा महत्त्वाकांक्षी योजना अगाडि बढाएका छौँ, जसलाई माथि सुनकोट भगवतीको मन्दिरसम्म जाने 4963 सिँढी निर्माण गरेर त्यो पनि प्रति व्यक्ति, भक्तहरूको प्रति व्यक्ति एक सिँढीका दरले त्यो ठाउँसम्म पुग्नको लागि पर्यटकीय प्रवर्धनको लागि त्यहाँ हामीले पुर्याउनलाई यही शिवरात्रिका दिन शिलान्यास गर्दैछौँ र त्यसमा पनि 157 जनाले उहाँहरूले भक्तहरूले नाम लेखाइसक्नु भएको छ, उहाँले गर्नुहुन्छ। र मेरो आशा, म पाण्डवेश्वर महादेव मन्दिरको अध्यक्षको नाताले मैले यस हाम्रो क्षेत्रमा चारवटा धाम बनाउनको लागि, जस्तै बराह क्षेत्र, अम्बिकेश्वरी क्षेत्र अनि रतननाथ क्षेत्र र धारपानीलाई एउटै ठाउँमा जोड्नको लागि हामी चारवटै मन्दिरका अध्यक्षहरूको एउटा सम्मेलन गराउँदैछौँ। त्यसमा जोडेर हामी धारपानी आयो भने बराह, बराह आयो भनेपछि अम्बिकेश्वरी, अम्बिकेश्वरी गयो भने रतननाथ मन्दिर चौघेरा जाने वातावरणको लागि यहाँहरूसँग अध्यक्षसँग म अनुरोध गर्छु, यो जोड्नको लागि हामी सबै सङ्गठित भएर चारवटै मन्दिरका अध्यक्षहरू सङ्गठित भएर हामीले सङ्गठित भएर यसलाई चार धामको रूपमा विकास गर्नको लागि बृहत योजना निर्माण गर्नको लागि एउटा अहिले सायद यही 10 गतेभन्दा अगाडि पाण्डवेश्वर महादेव मन्दिरले आयोजना गर्दैछ। त्यसमा यो क्षेत्रका बुद्धिजीवी समितिका सम्पूर्ण साथीहरूलाई यही पत्र पत्रिकाबाट नै मैले आह्वान गर्छु र सामान्यमा मैले उहाँहरूलाई निम्ता गर्छु र यहाँको प्रगतिको लागि के गर्नुपर्छ हाम्रो तर्फबाट पनि कन्जुसाइ हुने छैन। यति भन्दै धन्यवाद दिन्छु।
धन्यवाद सबैलाई।